एउटा दुर्गा प्रसाई समाउन सकिएन भने पछाडि हाम्रो खैरियत ठिक छैन भन्ने कुरा भारतले त न्यु खोजेको थिएन, जतिखेर भन्यो त्यतिखेर छोडिदिँदो रहेछ। त्यो थर्काको होइन, डरले कामेर बाजेको।
भन्न पाइँदैन।
राजाभन्दा त 1153 गुणा खराब त शेरचन्द ओली छन्।
होइन, यता शेखर कोइराला हिन्दू राष्ट्र पक्षमा त म सधैँ हुँ र राजा राजा नै हो भनेर उनले त्यो किताकाट गर्न खोज्दैछन्।
एकदम तपाईँको एउटा कुरो यहाँ सुन्नुहोस्, म तपाईँलाई भन्छु, शेखरको लाइनको त्यो ठाउँ राखेको यतापट्टि उ गर्नलाई पल्टिने ठाउँ हो।
शेखरको लाइनले के हुँदैछ काङ्ग्रेसमा?
यहाँ सुन्नुहोस्, राजाहरूले मारेका मान्छेहरूमा हेर्नुहोस् है, केही मान्छे निर्दोष, केही मान्छे उग्र, केही मान्छेहरूबाट व्यवस्थालाई गम्भीर सङ्कट पर्न खाले, यस्ता खाले मान्छे जम्मै जोडेर पनि 100को सङ्ख्यामा मारेका छैन राजाले। हो, कहिले मारेका छैन राजाबाट। अब राणाहरूबाट मारियो होला, त्यो पनि सत्ता संरक्षणमा सत्ताधारीले जहिले पनि हत्या गर्छ। शुक्रराजहरू यिनीहरूलाई राणाले मार्या हो, त्यो कोतपर्वहरू राणाले मचाएका हुन्। राजाबाट एकमुष्ट मान्छेहरू यसरी 100को सङ्ख्यामा नि उनीहरूको कार्यकालभरिमा पनि मारेका छैनन्, पञ्चायत कार्यकालभरिमा पनि। ल ल्याउन नाम, ल 200 जना पुरौ आन्दोलनसहित जम्मा भएर मरेका 200 पुऱ्याउने हैसियत छ। गणतन्त्र आउँदै गर्दाखेरि राजा ज्ञानेन्द्रलाई यिनीहरूले गौरमा नरसंहार मचाउँदाखेरि कति मान्छे मरे? यिनीहरूको नेतृत्वले आन्दोलन गर्दै लिएर जाँदाखेरि मदन भण्डारी मर्दाखेरि कति मान्छे मरे? सिनेमा हलमा कति मान्छे मरे? यिनीहरूले माओवादी आन्दोलन चल्दाखेरि 17,000 भनेर हामी फोकिरहेका छौँ, 12,000 ओली देउबाले मार्या हुन्। तत्कालीन अवस्थामा माधव नेपाल, गिरिजाप्रसाद कोइराला थिए होलान्, हो, समूह यही हो। काङ्ग्रेस एमालेका तर्फबाट 12,000 मान्छे मारियो, माओवादीले 5,000 मारेर 17,000, 2-3 हजार बेपत्ता छन्, ती पनि मारेकै हुन्, 20,000 मान्छे मारे। राज्यमा सत्तामा आफू टिक्न निम्ति यी क्रूर कि ती राजा क्रूर? 63मा कतिजना मरे? कमल थापाले मारे हो। कमल थापाले ज्ञानेन्द्रले 65 सालमा नारायणी छर्दा दिन कुन चाहिँलाई मुख छोड्या, मुख छोड्या सुद्धा थाहा छ? एउटै हो जनतालाई अभियोजन के, दाई मार्या फाइदा यसलाई भयो, दाई यसैले मारो कि क्या हो, यो पनि मिल्या छ कि क्या हो दाजु मार्नमा। यही एउटा शब्दमा के शङ्का हो जनतालाई, अरू होइन। अनि त्यो तत्कालीन प्रतिवेदनहरू जनताको चित्त बुझ्ने गरेको छानबिन नहुनु, यो दुईटा कारण ज्ञानेन्द्रमाथि प्रश्न चिन्ह उठेको उठै गर्छ, त्यो कहिले पनि जाँदैन। रवि लामिछानेले भने जस्तो मेरा चारवटा स्वास्नी र गगन थापाको खसी कसैले बेचेर बेचिँदैन भनेर भन्थ्यो होइन, रविले भने होइन त्यति। त्यस्तै अब ज्ञानेन्द्रका यी दुईटा कुराहरूबाट बाहिर जाँदैनन्। तिनले त्यति क्रूरता गरेका छैनन् जति क्रूरता यिनीहरूले गरे। ए म एक्जाम दिएर कोरिया गएर पैसा कमाउँछु नि बाबा, मलाई जाँदैन देऊ, भ्याट भ्याट ज्यान मारेर ज्वालाले दुईजना मान्छे मारेर आयो। हो, अस्ति बिहानको घटना होइन, हो कि होइन? अस्ति तपाईँले देख्नुभयो नि त उता ताप्लेजुङतिर एउटा व्यापारी पोस्नका निम्ति सरकारले ज्यादती देख्नुभयो नि त, ढुङ्गाले हानेको यहाँ एमसिसी पास गर्दाखेरिको देख्नुभयो नि, जनतालाई हिर्काएको। हिजो देख्नुभयो नि, न प्रहरी छ छेउमा, न झडप छ, न केहीको अवस्था छ, प्याट गोली चल्या सकिन्छ, ढक्क मान्छे ढल्छ, पुग्लुको मान्छे मर्छ। जाग नो मात्रै आएको छैन गोलीको। त्यो भिडियो हेर्ने बित्तिकै मान्छे कम सन्किन्छ, कम रिस उठ्छ। कहाँबाट गरियो त्यो? त्यो छानबिन गर्नु पर्दैन। त्यो प्रहरीको पेस्तोलबाट निस्केको, प्रहरीसँग भएको मिसिनबाट निस्केको गोली हो कि अरू कसैले अन्त कतैबाट हानिदिएको गोली हो? कटेजका छानाहरूमा टोटाहरूको बाहिरको बिर्काहरू खस्या छ। इन्भेस्टिगेसन हुनु पर्दैन, जनतालाई चित्तबुद्धि जवाब दिनु पर्दैन। अनि इन्भेस्टिगेसन गर्ने कसले? सरकारले गर्दैन भने हाने त्यसैले होइन। प्रुफ that कसले अराजक हुन्छ, कसले गर्छ अराजक?
तर अराजक गर्यो नि त गतिविधि प्रदर्शनकारीले। दुर्गा प्रसाईले त्यस्तो किसिमले गाडी हुर्काउनु पर्ने स्थिति आयो।
मजाले हुन्छ, मजाले हुन्छ।
अनि
आन्दोलनकारीले के गर्नु हुँदैन, यिनले सिकाउनु पर्छ। किर्यपुत्रीलाई बाहिर निकालेर मुखा कोच्याएर मार्नुहुन्छ, पढाइराखेको मास्टरलाई झिकेर लिएर गर पलाछेउमा लिएर गएर रुखा बाँधेर गोली ठोक्नुहुन्छ, त्यो बर्बरता के? मैना सुनुवारलाई लिएर आएर सरकारको सैनिकले जबरजस्ती करौनी पछाडि हत्या गरेर गाड्नुहुन्छ, मैना सुनुवार जस्तालाई। अनि कलाकारहरू भनेर बस्या घरमा गोली ठोकेर घरै जलाइदिएर भित्र मान्छे मार्नुहुन्छ, के को क्रान्ति?
होइन, त्यो त युद्धमा क्रान्तिमा हुन्छ।
अनि यो चाहिँ के त? यो व्यवस्था फेर्छु भने के? यो त दिनदाडै गरे क्रान्ति, यिनीहरूले त लुकेर छापामार क्रान्ति गरे।
होइन,
प्रचण्डले सत्ता पुर्नलाई गरे क्रान्ति होइन त।
देशी विदेशीको शक्तिले यो काम भएको हो भन्ने आरोप।
हिजोको चाहिँ कसको त आरोप नि? युएनको पैसा नल्याएको होइन, युएसएडको पैसा नल्याएको होइन, भारतको आशीर्वाद नल्याएको होइन, चाक्सीबारीमा चन्द्रशेखरले भाषण नगरे होइन, गरे कि नगरे त? बाइबल बेच्न नहिँड्या होइन, धर्मगुरु नमार्या होइन, मन्दिरको ठाउँमा चर्च नथप्या होइन। जनताले बाइबल पढेर, गीता पढेर, त्रिपिटक पढेर, कुरान पढेर सबैभन्दा उत्तम त यो रहेछ भनेर बुझेर लाग्या हो।
व्यवस्था परिवर्तनको लागि भारत चाहिँदैन, भारतको सहयोग चाहिँदैन, हिन्दू राष्ट्र हिन्दू राष्ट्र
भू राजनैतिक अवस्थामा कुनै पनि व्यक्ति परिवर्तित भएर आउँछ भने सबैभन्दा पहिला छिमेकी देशको सहयोग चाहिन्छ मजाले।
भारतको चाहिन्छ।
चीन भारत दुवैको पोजिटिभ थिङ चाहिन्छ।
तर भारतको कुरा गर्दा किन डराउँछन् आन्दोलनकारीहरू?
कसले यहाँ त भाषित गरिरहेको छ नि, भारतीय विस्तारवाद, ऊ विस्तारवाद होइन, यो चाइना गोटी, युट्युबमा जे पनि बोले जस्तो हुन्छ र भने।
आन्दोलनकारीहरू
अन्तर्राष्ट्रिय सम्बन्ध चाहिन्छ। अहिले चलेको विश्वको परिस्थिति अनुसार चल्नुपर्ने हुन्छ, प्रजातन्त्रको रक्षा गर्नुपर्ने हुन्छ, बालिक मताधिकारको रक्षा गर्नुपर्ने हुन्छ, आबाधिक निर्वाचनको गराउनु पर्ने हुन्छ, होइन, गराउनु पर्छ नि। कतिपय तानाशाहहरूले पनि भोट हाल्दाखेरि 42% मत खसेर खसेको मतको होइन 85% भोट लिएर आएर जितिया भनेर भन्ने हल्ला गरेका छन् कि छैनन्? 42% मत खस्नु भनेको 62%ले बहिष्कार गर्दाखेरि पनि ज्ञानेन्द्रले 61मा लिएर स्थानीय पालिकाको चुनाव गराएको होइन, केशव स्थापित होइन काठमाडौँको मेयर हो कि होइन? त्यो जसले पनि जनताको विश्व परिवेशलाई देखाउनु पर्ने भएको जनताबाट निर्वाचित व्यक्ति छ भने जस्तो। बालिक मताधिकारको हनन हुनु हुँदैन। अब त थप हामीलाई के चाहिन्छ? आबाधिक निर्वाचन, प्रेस स्वतन्त्रता अथवा अभिव्यक्ति स्वतन्त्रता त्यो चाहियो। अब प्लस इन्डिभिजुअल फ्रिडम, व्यक्तिगत स्वतन्त्रता थपिनुपर्छ राजा आउँदा। अब त्यो सहित आउँदैन भने टिँदैनन्।
त्यो सम्भव होला?
किन सम्भव हुँदैन? राजनीतिमा सम्भव हुँदैन। राजा आउँदाखेरि के एक्लै राजा आउने हो र? अनि राजाले डोको डोको मल बोकेर लिएर गएर खेता खनाइदिने हो र?
अन्त सुख नेपाली समृद्ध नेपाली बनाउने भनिरहेको छ नि त आउने बित्तिकै।
कस्तो सुगनी चुड्की बजार, चुड्की बजार यी गोरुले गरौँ न, शेरचन्द ओलीले हामीले 50औँ चटप गरे होइन। ल राजा आयो भने म ग्यारेन्टी गरिदिन्छु, ग्यारेन्टी। शिक्षा फ्री हुन्छ, स्वास्थ्य फ्री हुन्छ, बुढेसकालको पेन्सन ग्यारेन्टी हुन्छ। यो होइन चुहावट रोकिन्छ, जनताले तिरेका करबाट यी तिनवटा कुरामा पैसा छुटाइन्छ। त्यस पछाडि रोजगारी सिर्जना गरिन्छ, रोजगारी राज्यले दिँदैन, एचिभ गर्नुपर्छ जनताले, अवसर सिर्जना गरिन्छ, करोड कमाएर देखाउ भनिन्छ, आर्थिक नीति यति बोकिन्छ। हामी राजाले देश बनाउँछन् भन्नेमा हामीलाई विश्वास छैन। राजाले नेतृत्व गर्ने हो, नीति बनाउने हो, नीतिमा जनतालाई उसको स्वार्थ पुरा गर्नलाई त्यसलाई स्वार्थ पुरा गर्ने ठाउँ देखाइदिने हो। उसको स्वार्थ देश बनाउनु पर्दैन, उसले देशभित्र रहेर उसले काम गरेर कमाएर उसको परिवार पालेर ऊ धनी हुनुपर्ने ठाउँ देखाइदिन्छौँ। नीति चाहिँ हाम्रो, त्यसले आफ्नो जीवन बनाउँदाखेरि हाम्रो देश बन्ने चाहिँ हुन्छ। अवसर सिर्जना गर्दै पुगिहाल्यो नि। हामी कति मात्रामा गोलभेडा उत्पादन गर्ने, कति काउली उत्पादन गर्ने, अहिले त वडा वडालाई ठिक गर्दै पुग्छ। हाम्रो पसल पसलबाट एकै दिन गएर डाटा लिएर 4 दिनमा कालीमाटीबाट दिनको कति तरकारी बिक्री हुन्छ, कुन कुन तरकारीको माग कति कति छ, बजार फ्लेक्सिबिलिटी कति छ, यसलाई सर डाटा बनाएर आऊ भने एक महिनाभित्र हर एक पालिकाबाट मान्छेको डाटा आइपुग्छ। अब हामीले यसलाई हाम्रो आवश्यकतालाई मध्यनजर गरेर पहिला त्यो चिज उत्पादन गर्छौँ, अनि हामीले हाम्रा छिमेकी राष्ट्रहरूमा कुन चिज हामीबाट जान सक्छ त्यो चिजमा हामी सम्झौता गर्छौँ। त्यो सम्झौता गरे पछाडि जनतालाई उत्पादन गर, लगेर बेच, घाटा लागे म जिम्मा ल्याउँला, केही घाटामा सहायता म गरौँला, नाफा जम्मै एक्लै खाऊ, तिम्रो जम्मै तिम्रो भयो भने पछाडि आफूले पैसा कमाउँदा कमाउँदै जनताले पैसा कमाउँदाखेरि आयात प्रतिस्थापन त्यहीँबाट हुन्छ, आफ्नो कमाउनु लाए पछाडि काममा मान्छे त्यहीँ व्यस्त हुन्छ, निर्यात बढ्ने बित्तिकै विदेशबाट पैसा आउने ठाउँ विदेश पैसा जान कम हुन्छ अथवा व्यापार घाटा सन्तुलन हुँदै आउँछ। हाल विदेशमा रहेका दाजुभाइहरूलाई यहाँ वातावरणहरू फर्किनलाई 2-5 वर्ष लागिहाल्छ। मासिक 1.5 खरबका दरले रेमिटेन्स पठाइरहेका छन् दाजुभाइहरूले। त्यो पैसाको सही ठाउँमा सदुपयोग गरिदिने बित्तिकै 6 महिना पनि लाग्दैन हो सन्तोषजी। 5 वर्षमा त एउटा पनि होमलेस मान्छे राख्दैनौँ हामी गाउँमा।
तर यो व्यवस्था चेन्ज हुन दिन्नौँ ओलीहरू सही भनाइ
अहिले लुटी खाएर बसेकाहरूको त खाइरहेछन् त, यिनीहरूले दिनै पर्दैन, यिनीहरूले दिन्छन् त, यिनीहरूसँग माग्ने हो र भने के कुरो गरे?
अनि कसरी सकिन्छ
माग्या त अहिले हो, भोट हालेर पठाएको त अहिले हो। आज सुकुम्बासीलाई जग्गा बाँड्छु भनेर सरकारी जग्गा अनि निकुञ्जका जग्गा बाँड्छु भनेर विधेयक लिएर आएर बसेको छ होइन। आज पूर्व पश्चिम राजमार्गमा हामीले 2000, 4000, 5000 वटा घर बन्न सक्ने एउटै ठाउँमा 10,000 घरसम्म बन्ने गरी सहरीकरण गरेर जहाँ बाढी नलागोस्, पहिरो नलागोस्, हाइवेबाट नजिक होस्, सेवा सुविधा पुर्याउन सजिलो होस्, त्यसरी पूर्वाधार सुरु गरिदिएर त्यो रोकेर अनि ठेकदारहरूलाई खोज, देशका कन्ट्र्याक्टरहरूलाई खोज, राज्यले ठेक्का हालिदिन्छ, त्यसलाई काम गर्न दिन्छ। एकैचोटि हजारौँ घर बन्ने भए पछाडि त्यहाँ झ्याल ढोका जम्मै मेसिनबाट बन्छ, फिट गर्दा 6 महिनामा सिद्धिन्छ, ज्याला कम लाग्छ, रोजगारी अभिवृद्धि हुन्छ। 5 वर्षभित्र त मान्छे सुविधा सम्पन्न सुरक्षित आवासमा बस्छ, सिधै दिनु परेन। 30 वर्ष भुक्तानी 2% ब्याज भनिदियो, खुसी भएर जनता आएर बस्छ। अब बजार हाम्रो बन्यो, उत्पादित विद्युत त्यहाँ खपत हुन्छ, डाँडाकाँडाहरू खाली भए अब हामीले मास प्रोडक्सन त्यसमा जान सक्छौँ। कानेरी बाख्रा पालन गर्ने एउटा डाँडै अर्ग्यानिक जङ्गल चरेर मृगभन्दा राम्रा बाख्रा हुन्छन्। अहिले दाना पिना के के खुवाएर नाफा केही बस्दैन। 4वटा बाख्रा बोका मरिदियो भनेदेखि किसान डुबो। गाउँको डाँडो चरेर गाईको दुध लिएर आउनुहोस्, त्यो चरेको पो अनि यार्सा गुम्बा हुन्छ त गाईको घिउ जिउमा धस्दाखेरि पनि मान्छे बलियो हुन्छ। हाम्रा बाजेहरूले, मेरो बुवा बित्नुभयो 75 वर्षमा भएको क्यान्सर, मर्नुभन्दा 2 महिना अगाडि भदौमा बित्नुभएको असारमा, मैले लगाएको आली खेता गएर आली चित्त बुझेन भनेर जम्मै आली भत्काएर त्यो आली लाउनु भएछ। क्यान्सर पीडित भोजराज के हाम्रो रिजाल होइन,
बोलाएर
भोला रिजाल, भोला रिजालले एक वर्षभित्र एनी टाइम एक वर्षभन्दा सकिँदैन भनेर, सकिन्न है बुवालाई जोगाउनलाई, एक वर्षसम्मलाई मात्रै हो भनेर भनेको थियो मलाई। युरिनरी ब्लाडर क्यान्सर 29 महिनाको 26औँ महिनाको कुरा गर्दैछु म। 29 महिना पछाडि क्यान्सर हामीले थाहा पाएको, बायोप्सी टेस्टबाट थाहा पाएको 29 महिनामा मेरो बुवा बित्नुभएको, 26औँ महिनाको कुरा गर्दैछु म। असारा खेत रोप्दाखेरि बुवाले गरे भदौको 4 गते बुवा बित्नुभएको, 26 महिना नि क्रस गरिसकेका ठाउँमा।
होइन? यहाँ नि जस्तै राजालाई जुन आरोप लगाएका छन् केपी ओलीले, त्यसको चाहिँ त्यहाँका सचिव डाक्टर फणिन्द्र राज पाठकले चाहिँ एउटा वक्तव्य निकालेको भन्ने खबर आएको छ। उनले चाहिँ शाहले निवासमा आउने जो कोहीसँग पनि भेट गरिएको जनाउँदै जिम्मेवार बनाउने नाममा, ज्ञानेन्द्रलाई जिम्मेवार बनाउने नाममा सरकार र प्रधानमन्त्रीले दिएको अभिव्यक्ति र चेतावनी नै गैर जिम्मेवार रहेको प्रतिक्रिया दिएका छन् भनेपछि राजाले होइन भन्ने कुरा आयो।
यो हो होइन हो भए पनि त्यो तिनीहरूसँग आत्या होइन।
दुई दिन अगाडि दुर्गा प्रसाईसँग भेट भएको भन्ने हल्ला आएको थियो नि।
प्रष्ट शब्द यो हो, शेरचन्द ओली दुर्गा प्रसाईसँग आत्तिएका हुन्। दुर्गा प्रसाईसँग आत्ती भन्दाखेरि यिनीहरूको जति सर्वाधिक बेजत होइन, कोठा साङ्लो रहेछ म त भित्र जानै सकिनँ साङ्लो छ भन्छ नि, कक्रोच भनेर डराउने मान्छे हुन्छ नि होइन। साङ्लाले के चाहिँ गर्छ त मान्छेलाई, डराएर भाग्नुपर्ने अवस्था छ।
भने त्यो साङ्लोदेखि डराए जस्तो त्यस्तो लाजको पसारो होइन, त्यो मुटु काम्ने भए पछाडि अब डराएको भए पनि ठुलैसँग डराउँ भनेर फुर्ती गर्न निम्ति राजालाई जिम्मा लगाए यिनीहरूले, अरू काहीँ केही होइन।
अरू के
दुर्गा प्रसाईले आओ गाओ पारो भनौँ भनेदेखि त भोलि बिहान छोडेर भाए भएन भने बाघ रहेछ च्यापो समातेर होइन पुछारा समातेर दुई फन्को घुमाएर फु त फाल्दिया, पल्लो छेउ पुगे पछाडि त ड्याम ठोक्यो म्याउ भने जस्तो भएन। कहाँ थर्का?
गणतन्त्रमा यहाँ राजावादी हो भन्नु पाइँदैन,
त्यो थर्काएको होइन, डरले कामेर बाजेको, किनभने आक्रोश व्यक्त गरिरहेछ, जवाबमा आक्रोश छ होइन। उसले जवाब दिन कसलाई, कुलमान नियुक्तिको विषयमा जवाब दिन आएको मान्छे कुलमानका तिनवटा जवाब दिएर त्यो पनि गैर जिम्मेवारपूर्ण तरिकाले, चित्तबुद्ध आन्सर होइन नि त, सरकारले गर्छ त, मानेन त,
मन्त्रीसँगको कुरा मिलेन।
मन्त्रीसँग कुरो मिलेन, मन्त्रीसँग वफादार हुनुपर्ने हो कर्मचारी, कर्मचारीले संस्थासँग वफादार हुनु पर्दैन।
कारण मन्त्रीले भनेको मान्नु पर्यो नि कर्मचारीले,
त्यो हाम्रो के अरे हाम्रो मनिष झाले उठाएको होइन प्रश्न, मन्त्रीसँग वफादार हुने कि कार्यव्यवस्थासँग व्यवस्था जवाबदेहिता हुने? मन्त्रीसँग जवाबदेहिता हुने त्यतिखेर हो कार्य सम्पादन मूल्याङ्कनबाट।
मन्त्रीले भनेको मान्नु पर्दैन कर्मचारी।
कसले निर्देशनात्मक आदेश यो गर्ने भने पछाडि त्यो गरिहाल्छ नि।
अहिले त्यसरी भनेको मान्ने आएको छ नि त सब विद्युत प्राधिकरणमा।
को मान्ने आएर त अरबौँको खेल हुन थाल्यो त, 6 अरबको खेल के 8 अरब कति भन्दा थियो होइन। मैले त 5 लाख रुपियाँ प्रति मेगावाटले 4800 मेगावाटको 2 अरब 40 करोड हुन्छ भनेर भने हो होइन। तर अहिले 6 अरबभन्दा माथितिरको अभियोजन बोकेर त नागराज आफै आइछ नि त। यो नागराज खनालको अभिव्यक्ति बाहिर आइसकेको छ होइन। अहिले हितमान राखेर सरकारले 4000 मेगावाटभन्दा बढी विद्युतको पिपिए गर्ने सवालमा 6 अरबभन्दा माथिको चलखेल हुँदैछ भनेर भनिसकेको थियो। हुँदैन भनेर हामी पत्याउँछौँ। अनि अहिले राज्यले विद्युत निकालेर त्यही पोखराको एयरपोर्ट बनाए जस्तो आज पिपिए गरिदिने, जनता छोराले लगानी गर्छ, बिजुली निकाल्छ, त्यो बिजुली बिक्री नहुने अवस्था भयो भने के गर्ने? के गर्ने? भारतले त न्यु खोजेको थिएन, जतिखेर भन्यो त्यतिखेर छोडिदिँदो रहेछ। प्लाइवुड लगेन, सिमेन्टी लान बन्द गरिदियो, ट्रेड सम्झौता भएको छैन भनेर। परराष्ट्र मन्त्रीलाई भेट दिँदैन, प्रधानमन्त्रीको कुरै सुन्दैन।
भने राजा आएर गद्दीमा बसेपछि भोलिपल्ट सुख समृद्धि हुन्छ नेपाल, होइन?
हुँदैन।
के त यही चाहिएको होइन आन्दोलन?
व्यक्तिले त्यो चाहिएर राजा बोकेर हिँडे मान्छे सुन, त्यतिका निम्ति मरेर गएको मान्छेले होइन बिहे गरेर ल्याउने बित्तिकै घरमा त्यो छोरो सुध्रिन्छ भनेर गजडी छोरालाई सुधार्छु भनेर बाउले छोरीलाई बिहे गरे जस्तो हुँदैन।
यसका लागि जनता मरिसक्यो यसकै लागि।
राजाले फर्केर आउँदैखेरि अबको राजा भनेको 61को राजा होइन, राजा आज्ञा मान्नुपर्छ भन्ने जनता छैन। यो 17 सालको राजा होइन फर्केर आउने,
तर ज्ञानेन्द्र शाह त त्यही 61का हुने त, फेरि उनी त छन्।
61का हुन् 64का हुन्।
अनि
तर अहिले उनी चल्ने केमा? पहिला पहिला उनी रेड नेपालबाट मात्रै देशवासीको नाममा सन्देश दिन्थे हो। अहिले त रेड नेपाल टेलिभिजन उनीको देशवासीको नामको सन्देश कलेक्सन गर्न जाँदैन नि त, उनको आफ्नै च्यानलबाट आउँछ होइन, हो कि होइन? भने अब टेक्नोलोजी बाहिर गइसकेको छ, अब आफ्नै किसिमले आउँछ। 82को राजा बन्ने गरी आउनुपर्छ। त्यो हिजोको नो not eigen भन्ने मान्छेहरूलाई, हिजोको इनफ is enough भन्ने मान्छेलाई यो त अति भयो भन्न नजान्ने, इनफ is enough भने चाहिँ वाह it's enough भन्ने केटाहरूलाई राजनीति त्यसको नेतृत्व गर्नुपर्छ। त्यो अनुसारको ढङ्ग बोकेर नआए पछाडि मैले अस्ति तपाईँलाई भनेको छु होइन, 14 महिना 17 दिनमा त गइहाल्छ नि। 61को राजा गएको होइन, 14 महिना जम्मा 17 दिन 21 दिनमा माघ 19मा प्रवेश गरे, 61 माघ 19 गते प्रवेश गरे, 63 वैशाख 11 गते आउट भएको होइन।
तर त्यस्तो भन्दै गर्दा नागार्जुनको जङ्गलमा छोरा त यस्ता छन् महाराज भने यता ल्यायो भने कस्तो सम्म हरकत गर्ला नि त भन्ने त्रासको कुरा विश्वप्रकाशले गरेका छन्।
कसले त्यो राजाले गर्ने त्रासले कसैले पनि आत्तिनु पर्दैन।
विश्वप्रकाश किन आत्तिका त्यसमा?
पालोमा बस्या खान नपाउने भएर। अब राजा आयो भने काङ्ग्रेस र एमालेमा रहेको माथिल्लो तहको नेतृत्व भुस बराबर, गाउँले कसैले गन्दैन।
विश्वप्रकाश भनेर चिनिया साथीभाइले गर्ला, यिनीहरूले नयाँ पार्टी खोल्नुपर्छ राप्रपा जस्तो, कार्यकर्ता नभएको नेतै नेता भएको पार्टी आउँछ। काङ्ग्रेस एमालेसँग राजा राज संस्था फर्क्यो भने यिनीहरूसँग हुने पार्टी कार्यकर्ता हुँदैन, नेतै नेताको पार्टी हुन्छ। जसरी बहुदल आए पछाडि राप्रपा भोटर को थियो पहिलो पटक? दोस्रो चुनाव भएपछि मात्र काङ्ग्रेस एमालेको टुटफुट र व्यथिति सिर्जना भए पछाडि उनीहरू मध्येको इज्जत भएका दुई चारजनाले जितेर 19 जनाले जिते होइन। त्यस पछाडि पत्ता साफ भएर आएको होइन। अस्ति राजेन्द्र लिङ्गदेन एउटालाई त्यो पनि ओलीले जिताइदिए होइन। त्यो बेला पनि ओलीले राजेन्द्र लिङ्गदेनलाई जिताएको होइन, ओलीको अहमताले गर्दा राजेन्द्र लिङ्गदेन जिते। अहमताले चुनाव ओलीले हार्दैन थियो, राप्रपाको भोटको जरुरत थिएन 74मा थियो, ओलीलाई थिएन। ओलीलाई सर्वाधिक मतले जित्ने हुटुटी चलेर त्यही होइन 2-5 हजार भर भए पनि राप्रपाको लिउँ भनेर लिङ्गदेनलाई एक सिट दिएर सर्वाधिक मतले चुनाव हारिन्छ भनेर लिङ्गदेन जिताएको होइन, सर्वाधिक मत सबैभन्दा बढी मत लिएर आएर विजयी भएको नेता कलेर सबैभन्दा ठुलो हुनुपर्छ भने त्यो अहमता, त्यो घमण्डले राजेन्द्र लिङ्गदेन जिताएको ओलीले। 74को फर्केर हेरे हुन्छ। अनि 79मा त पिल्टिङ ट्याङ्कको आशै थिएन, नसोचेको सिट आइदियो 78
हो।
हो कि होइन? त्यो बेला त उसको बाध्यता थियो लिङ्गदेन जिताउन होइन। त्यो भएको हुनाले ओलीको अकर्मण्यताको कारणले गर्दाखेरि त्यो भएर आएको हो। यो अहिले यति निरीह भइसक्यो कि अबको दिन हिजोको राप्रपा जस्तै हालत पुग्छ। जनताको परिवर्तन हुने बित्तिकै कार्यकर्ताले जम्मैले छोडिदिन्छन्। छोडिदिँदाखेरि घुस खाएको शेरचन्द ओलीले, नीतिगत भ्रष्टाचार गरे शेरचन्द ओलीहरू, अनि पछि लाएर कमाएको स्काउट खड्का टेरामस बस्नेत होइन, अनि त्यो शरणार्थी राणा भुटानी खाँडहरूले कमाएको निष्ठाको राजनीति गरेको विश्वप्रकाशको अब भविष्य छ भने व्यवस्था नभए पछाडि भविष्य के हुन्छ?
त्यसो काङ्ग्रेसको अवस्था के त अब त?
अनि ऊ त्यो राजेश्वर देवकोटा छ नि, राजेश्वर देवकोटाले 2046 साल 47 सालको 46 साल 26 गते उभो, 2047 साल वैशाख 2 गते उनले घडी झिकेर खोलामा फालिदिए, अनि भने किन भने मलाई समयले धोका दियो। लोकेन्द्र बहादुर चन्द पछाडि तिम्रो पालो है राजेश्वर भनेको थियो वीरेन्द्रले। उनको पालो आउने बेला 47 सालमा चुनाव हुन्थ्यो, 42 साल चुनाव भयो थियो, 47को चुनावपछि राजेश्वरको पालो प्रधानमन्त्री हुने, 46मै बहुदल आइदियो। 47 साल 23 साल चुनाव हुन्थ्यो वैशाखमा, बहुदल नआएको भए 47 सालको मङ्सिर पुसतिर चुनाव हुन्थ्यो, 42 5 47 होइन, त्यो मङ्सिरतिर चुनाव हुनेवाला थियो। त्यो चुनावमा के हुन्थ्यो, यता उसले नाकाबन्दी लगाइदिएको थियो मरिचमान हुँदाखेरि चुनाव सार्नुपर्ने अवस्था थियो। 47 सालको वैशाखमै चुनाव हुन्थ्यो। वैशाखको चुनावबाट राजेश्वरले 2 महिना पछाडि बहुदल आउनुभन्दा 2 महिना पछाडि राजेश्वर देवकोटा प्रधानमन्त्री हुने मान्छे 2 महिना अगाडि बहुदल आइदिएर नेपालको प्रधानमन्त्री हुन पाएन। त्यसकारण मलाई समयले धोका दियो भनेर समयको प्रतीक घडी फुकालेर तिलाञ्जली दिएको थियो। त्यही हालत हुन्छ काङ्ग्रेस एमाले विश्वप्रकाशहरूको हो। त्यसका निम्ति अहिले राजा खत्तम छन् भने।